GTM Online TV.
Subscribe गरिदिनुहोस्।
तेह्रथुमका विभिन्न क्वारेन्टाइनमा वैशाख 1 गतेसम्म 51 जना रहनुभएका मध्ये फेदाप गाउँपालिकामा रहनुभएका 9 जनालाई आज घर फिर्ता गरिएको छ। उहाँहरूको आरडीटी मार्फत कोभिड-19 परीक्षण गर्दा नेगेटिभ देखिएको लिएर उहाँहरू क्वारेन्टाइनमा बसेको अवधि 14 दिन पुगेकाले घर फिर्ता गरिएको स्वास्थ्य कार्यालय तेह्रथुमका स्वास्थ्य प्रमुख योगराज घिमिरेले बताउनुभयो।
हाम्रोमा अहिले म्याङलुङ नगरपालिकामा 21 जना अनि त्यस पछाडि फेदाप गाउँपालिकाको पोक्लाबाङ स्वास्थ्य चौकीमा 14 जना र त्रिमोहन मावि आठराईमा 7 जना क्वारेन्टाइनमा बस्नुभएको छ। र त्यो मध्ये हाम्रो हिजोसम्म चाहिँ औँसी डाँडामा 23 जना हुनुहुन्थ्यो। आज टेस्ट किटबाट नेगेटिभ आएको भएर उहाँलाई हामीले घर पठाइदियौँ होइन, 15 दिन पुगेर। र हामीले चाहिँ हिजो 5 जनाको म्याङलुङमा र आज आठराईमा 12 जना अनि त्यस पछाडि पोक्लाबाङको क्वारेन्टाइनमा रहनुहुने 9 जनालाई टेस्ट गऱ्यौँ। सबैजनाको चाहिँ नेगेटिभ छ, 26 जनाको हामी टेस्ट गऱ्यौँ। र अब हामी भोलिदेखि चाहिँ प्रत्येक स्थानीय तहमा चाहिँ हामी सामान पठाउँदैछौँ टेस्ट किट। हामीसँग प्रशस्त टेस्ट किट आएको छ। अहिले लगभग हामीसँग 300वटा टेस्ट किट आएको थियो र स्वास्थ्य कर्मीले जो टेस्ट गर्ने कर्मचारी हुनुहुन्छ ल्याबको, उहाँलाई लगाउने चाहिँ पर्सनल प्रोटेक्टिभ सामानहरू पनि आएको छ र हामी यसलाई बाँड्दैछौँ। र हामी अब यो 3-4 गते, आज 2 गते भनेपछि 4-5 गतेसम्ममा हामीले लगभग टेस्टहरू गर्नुपर्ने सबै गर्छौँ। र हामी चैत 1 गतेदेखि यतातिरका हिजोको त्यो काठमाडौँको चाहिँ 4 गते आउनुभएको रहेछ उहाँहरू, त्यसले गर्दा यसको अलिकति टाइम लाग्ने जस्तो मध्यनजर गरेर हामीले चाहिँ 1 गते, चैत 1 गतेदेखि यता आउनुहुने, नेपाल आउनुहुने सबैलाई र उहाँको सम्पर्कमा आउनुभएका सम्भावित मान्छेहरूलाई टेस्ट किटले पुगिन्जेल हामी सबैको टेस्ट गर्छौँ। अब सबैलाई चाहिँ अब जसको चाहिँ सम्भावित जोखिमयुक्त मान्छेसँग चाहिँ जसको सम्पर्क छैन उहाँहरूलाई चाहिँ अब पछि टेस्ट किट बढी भयो भने कसैलाई म गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने गरिदिन्छौँ। तर अहिले चाहिँ हामीसँग 300वटा मात्रै टेस्ट किट भएको भएर पहिला चाहिँ सम्भावित जोखिमयुक्त ठाउँबाट आएका, विदेशबाट आउनुभएका र उहाँको चाहिँ परिवारसँग चाहिँ सम्बन्धित जो नजिकमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी गर्ने कोसिस गर्छौँ सुरुमा चाहिँ। यसमा यस्तो हुन्छ, हाम्रो शरीरमा चाहिँ भाइरस गइसकेपछि अथवा कुनै पनि बाहिरको चिजहरू गइसकेपछि शरीरले त्यो विरुद्धमा चाहिँ प्रतिरोधात्मक शक्ति बनाउँछ, त्यसलाई एन्टिबडी भन्छ होइन। र टेस्ट किटले चाहिँ कोरोना भाइरस हाम्रो शरीरमा यदि गएको रहेछ भने मानिलिउँ, लक्षण नदेखिने शरीरलाई सङ्क्रमण गरेको रहेछ भने त्यो शरीरले चाहिँ त्यसको विरुद्धमा चाहिँ एन्टिबडी बनाउँछ। हो, त्यो एन्टिबडी चाहिँ त्यो टेस्ट किटले डिटेक्ट गर्छ। र यदि एन्टिबडी शरीरमा छ भने उसलाई कोरोनाको सङ्क्रमण चाहिँ भएको हो, कोभिड-19को होइन, तर अहिले उसको शरीरमा भाइरस छ कि छैन त्यो चाहिँ थाहा हुँदैन। त्यही भएर यदि टेस्ट किट पोजिटिभ आयो भने हामी चाहिँ फेरि विराटनगर अथवा धरानमा चाहिँ त्यो जुन reverse transcriptase polymerase chain reaction RT-PCR भन्छ होइन, त्यो टेस्टको लागि पठाउँछौँ। त्यो टेस्टले चाहिँ के भन्छ भने उहाँको त्यो व्यक्तिको सम्बन्धित व्यक्तिको चाहिँ टेस्टमा चाहिँ पोजिटिभ आए पनि अहिले चाहिँ हालमा चाहिँ उहाँको शरीरमा चाहिँ त्यो भाइरस छ कि छैन भन्ने कुरा भन्छ। त्यसले गर्दा यो टेस्ट किटले चाहिँ मुख्यतया चाहिँ उहाँको शरीरमा चाहिँ कोभिड-19ले इन्फेक्सन गरेको थियो कि थिएन भन्ने कुरा चाहिँ पत्ता लाग्छ। र यदि नेगेटिभ आयो भने चाहिँ उहाँलाई चाहिँ कोभिड-19ले अहिलेसम्म इन्फेक्सन गरेको थिएन, सङ्क्रमण गरेको थिएन भन्ने बुझिन्छ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।